के को चुरी फुरी, आफ्नै घर भत्काएर के को चुरी फुरी, चुरी फुरी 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 चुरी फुरी
चुरी फुरी चुरी फुरी चुरी फुरी हजुर।
कमाउने को होला, रहर भई मनमा बस्ने को होला। उकालो र ओह्रालो हिँड्दा हिँड्दै साह्रै गले। ल बुढा, अब एकछिन बसौँ।
बसौँ बसौँ।
साह्रै गलेछ।
उकालो बाटो। म त साह्रै खुसी छु भने जस्तै श्रीमती पाएर। अनि तिमीलाई चाहिँ कस्तो लाग्यो नि पहिलोचोटि श्रीमानसँग मामा घर आउँदा?
कस्तो लाग्नु नि, म त झन् हजुरलाई पाएर एकदम दङ्ग छु। गाउँलेले के सोच्ला नि मलाई के मतलब र। तर
तर के?
मामाको चाहिँ अलिकति चिन्ता छ कि मामाले पो केही भन्नु कि। तर केही छैन, म एकदम खुसी छु। हुन त एउटा मामा हो होइन, मानिहाल्नुहुन्छ नि।
यस्ता कुरा त मामाले नि बुझ्नु होला नि।
बुझ्नुहुन्छ, मेरो मामा साह्रै ज्ञानी हुनुहुन्छ।
भइहाल्यो नि।
तर मेरो मामा चाहिँ फेरि एकदम रिसा टाइपको हुनुहुन्छ नि।
हो र?
तर केही छैन, मामालाई मनाउने काम मेरो कान्छेवालाको हो। मामा चाहिँ मलाई एकदम माया गर्नुहुन्छ क्या, त्यही भएर मैले जे भने त्यही मान्नुहुन्छ। मामाको बारेमा टेन्सन नलिनु न तपाईँ।
तिमी त्यसै भन्छौ भने त ठिकै छ नि। मलाई झन् झन् हिम्मत बढेर आइरहेछ अहिले त।
ल लेट भयो, अब भोक पनि लाग्यो, जाउँ ल।
जाउँ त जाउँ।
ए लौ न बुढा, के भयो के भयो हजुरलाई? भगवान्, हेरेर त हिँड्नुपर्छ भने गफ कुसुरमा कहाँ दुख्यो भने? लौ न, चोट लागे जस्तो छ। हे भगवान्, यो के हो अनर्थ भयो? हेरेर त हिँड्नुपर्छ भने। ले चाहिँ भन्नु न, किन लडेको भने? दबाई कहाँबाट गर्ने अब यो बिच बाटोमा के गर्ने होला हे भगवान्?
होइन भान्जी, ए अचम्म, दिउँसै के हो यस्तो हो? हँ, के हो भने तिमीलाई?
बुढा भने
ए भान्जी, ए अचम्म, दिउँसो दिउँसै सपना देखेर बस्छौ ए।
मामा हेर्नु न, त्यस्तै त हुन्छ त। तरी भयो कि भान्जी पालेर राखेपछि यसो बिहा गरिदिनुपर्छ भन्ने मामाको कहिले दिमागमा हुँदैन।
ल पह पह, बिहा गर्ने अब दसैँ लागिरहेछ अहिले, अब दसैँ पछाडि मुक्सिर आउँदैछ तिम्रो बिहा गर्ने। ए अचम्म, तिम्रो म बिहा एउटा राम्रो केटो खोजेर गरिदिन्छु है त। अब चाहिँ आज फुलपाती हो हेर भान्जी है, अब फुलपाती भित्राउनु पर्छ। तिमी र म अब फुल र पाती खोज्न जाउँ ल। अनि त्यहाँबाट यसो भित्र आएर फुलपाती भित्र आएर दसैँ मान्नुपर्छ है। ल जाउँ
ए मामा, पक्का मुक्सिर बिहा गरिदिनु नि मेरो।
अब। गरिदिन्छु, एउटा राम्रो केटो खोजेर बिहा गरिदिन्छु तिमीलाई है।
ओ मेरो मामा कस्तो स्विट।
हेर्नु, बिहा गरिदिन्छु भने हे अचम्म, कस्तो मक्क पऱ्यो कि मेरी भान्जी। ल हिँड।
अब भाउजू चाहिँ तिजपछि माइत गयो कि दसैँमा नआउन्छ छ। अब यसको बुद्धि यस्तो छ, हल्लिया छ हिँड्या छ। अनि दसैँमा चाहिँ के व्यवस्था गरिस् फन फनी घुमाएर?
सर्लक्क साइली गाठे के व्यवस्था गर्नु अरे नि, बरु व्यवस्था तपाईँले गरे हो नि, सुक्को मरु।
ल ठिक छ, हेर सबै मैले व्यवस्था गरेँ, चामल तेल नुन, अब तेरो लागि कपडा। अब तेरो एउटा काम, तैँले चाहिँ दसैँमा जसरी पनि एउटा खसी ल्याउनुपर्छ अनि दाजुभाइ बसेर चट्ट खानुपर्छ फन फनी घुमाएर। कुरो बुझिस्?
अनि भाउजू नभएको बेला दसैँ लुसुक्क मनाउने हो र दाइ?
मनाउने मनाउने।
ए ल ल ल, दाइले रमाइलो गर्ने भाइ, भाउजू नभएको बेलामा खसी काट्ने, भोलि म छुटेर बसेँ भने त भाउजू र दाइ भएर राहो काटेर खान्छ। ल म गएँ खसी लिनलाई।
ए सुन त, जसरी खसी चाहिँ लिएर फेरि फर्सिहाल्नु पर्ला फेरि तँलाई फन फनी घुमाएर म र।
बसौँ एकछिन, साह्रै गाह्रो भयो। आइया आइया, दाइ पनि टेन्सन दिन्छन्, कहाँबाट ल्याउने खसी।
हेर हाफ लिटर, अब बेलाउती पनि त्यत्तिकै के कुरा चित्त नबुझेर माइततिर गएको थियो अरे। अर्का मोबाइलबाट फोन गरेको थिएँ एकचोटि। यो दसैँमा तँ पनि आउली जस्तो छैन है। तेरो दाइले नि तँलाई के खसी नलिएर हुँदैन भनेको छ।
मार्छ घर पुग्दै काट्छ मलाई, खसी काट्यो बोकै काट्छ नि मलाई।
ए ल ठिकै छ त्यहाँ। यतिखेर नि दिमाग लाउनुपर्छ, हे दिमाग लाउनुपर्छ। म मेरो दिमागमा एउटा कुरा फुरेको छ क्या।
सर्लक्क साइली गाँठे कस्तो कुरा फुर्या नि,
ल यहाँ सुन, कान यताले त हुँदैन।
के नहुनु। ल त्यो सोझोको खसी पढो, अब खसी खाइयो आज।
ल म त्यसलाई अल्मलाउँछु, तँ खसी सुत्त पार्ने है त।
ल जाउँ चास गरौँ चास। ल
ल हिँड जाउँ। ए भाइले त दसैँमा कस्तो राम्रो चिटिक्क परेछ है हाफ लिटर।
हो नि, निलो साट।
अनि दसैँ पनि त नजिक आयो नि, त्यो भएर।
एउटा सल्लाह छ। ल हाफ लिटरलाई हात, त्यो भ्याउनु फुल लिटरलाई हात, दुईजना मिलेर खानु। म त
हुन्छ हुन्छ, नकरा बोका नकरा, धेरै बेर नकरा, अब त गइहाल्छस्।
सिँगै मलाई हो बाउ।
ल ल
आइज आइज आइज। ल नि हाम्रा आमा मामा र आमै पनि आइज।
ल बस, नमस्ते।
ए आमै नमस्ते, आरामै छ।
ल बस अहिले बोका।
ल ओइ यहाँ हेर्दा मेरो साली बेलौती कि बहिनी खेलौती पनि आइछ क्या।
खेलाउती नमस्ते।
होइन भेना, यो खेलौती भनेको चाहिँ के हो नि?
खेलौती भने फेरि अचेल नसोध्ने, मोबाइल खेलाइरहने, मोबाइल गरिरहने भएर यसको नाम पनि मैले खेलौती राखेको क्या।
खेलाउती होइन, साली त साह्रै राम्री परेछ नि त।
ए चुप लाग, खालि तँलाई केटी देख्ने होइन होइन, राम्रो रहेछ भन्छ। मेरो साली हो नि त्यहाँ, आँखा लाउने होइन नि फेरि।
ल ल धन्यवाद है राम्रो भन्नुभएकोमा।
अनि भनेपछि बेलौती नआउने रे खेलौती,
अब मलाई के थाहा नि, अब दिदी नआउने भएर त म आएको त नि।
गजब भएछ नि।
ए लुरे दाइ, म चाहिँ जानु पर्यो अब, तपाईँको खेलाउतीसँगै गफ गरौँ बस।
चुप लाग, यहाँ सुन, यो चोर्या धन र फुपूको श्राद्ध एउटै हो। आज यसलाई चुकाउनुपर्छ आज है।
अझै
ए बेलौती कि बहिनी खेलौती, त्यहाँ भित्र गएर छ नि अबिर अक्षता फुल पानी लिएर त जाऊ।
यो खेलौती चाहिँ भन्ने होइन है भेना, के हो खेलौती भनेको चाहिँ?
ल ल खेलौती भन्ने नि त, मोबाइल नखेलाउ नि त क्या, जाऊ ऊ लिएर आऊ। ए
कति बेर लाग्यो भने त्यो आउनलाई काट्ने मान्छे?
त्यही त त्यसलाई होइन, तैँले आइज भने होइन,
ए कोही खसी काट्ने छ? हे आम्मा, हे दिदी बहिनी, कसैको घरमा खसी काट्ने छ?
यता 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 होइन भने होइन।
हाम्रो आमा छ यी गतिलो खसी छ यी।
त काट्नु परेन। अरे कति भन्नु, खाली सिसी पुरानो कागज यार। दशहरा लागिसक्यो, त्यसैले हामी खुकुरी सुकुरी सबै बोके।
खुकुरी लिएर आएर छ, खोइ खुकुरी खोइ।
यसभित्र छ, यहाँ देखाइदिन्छु।
ए रुमालभित्र खुकुरी।
आमामा
रुमाल कहाँ हो यार? हाम्रो भाषामा यसलाई गम्छा भन्छ, गम्छा। ए कहाँ छ देखाउ, काट्छु म।
ए गम्छा। ल ल पाप म बोलाउँछु। ए बेलाउती कि बहिनी खेलाउती, छिटो ल्याउ न क्या, उहाँ आइसक्नु भयो।
म बोको फुकाउँछु।
ल ल हुन्छ भेना, ल्याउँदैछु ल्याउँदैछु।
ल ल छिटो लिएर आऊ।
आ बोका आ
ल ल
ए त इधर छ, साइडमा ल्याउनु, साइडमा।
हो साइडमा। ल यहाँ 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 ल तँलाई पूजा गर्ने हो।
ल
भेना म चाहिँ यो काटमार चाहिँ हेर्नु सक्दिनँ, म चाहिँ गएँ है भित्र।
ल ल हुन्छ।
आयो मान्छेले हेर्न नि हुन्न क्या।
ल काटौँ, ल काटौँ, पूजा गरौँ।
त राम्रोसँग खुट्टा समात्नु, तपाईँ पनि राम्रोसँग पूजा गर्नु, एकै बारमा छिनाइहाल्नुपर्छ हाफ लाइटर।
ल हुन्छ हुन्छ।
ल
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा क्षमा शिवरात्रि रक्षा गर। ल ल समात।
खोइ समातेको खुट्टा यार,
ल पर्सिनु न पहिला, खोइ पर्स्या।
ए ल
ल डोरी समात्नु, म खुट्टा समात्छु।
ल
एकै बारमा राम्रोसँग एकै बारमा छिनाउनु पर्छ यार।
किन छोडा भने
यो त पाठी पो रहेछ।
पाठी, हामी त यो दशहरामा पाठी उठी काट्दैन यार, यो त हाम्रो धर्मले पनि दिँदैन। खसी बोका काट्न बोलायो रामनारायणलाई, अब पाठी।
पाठी परेछ।
खै खै
हो त रहेछ नि, तैँले के हेरेर लिएर यो? अब
यो वास्तवमा पाठी परेछ। हाम्रो जातले पाठीलाई मार हान्दैन यो दशहरामा। हामी 9 2 11।
हो हो यो बोकाको बहिनी परेछ है, यसलाई जहाँको त्यहीँ लगेर छोडिदेऊ, तिहार पनि नजिक छ, बहिनीलाई त काट्नु हुँदैन नि, मर जा।
पाप लाग्छ तिमीलाई त। अनि बुढा मलाई दुःख लाग्छ मेरो कतिले सर्ल्याक्कै साइली काटे।
ल ल बाटो कुरा नभए छोरा छोरा ल मुनि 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 जा।
आइज मार्नलाई पुरै आइज।
कस्तो कस्तो मान्छे परेछ यार, पाठी काट्न ल्याएछ दसैँमा।
ल भान्जी, आज दसैँको दिन होइन, टिका दिन हो किन, टिका लाउनु पऱ्यो अब भान्जीले मामालाई, मामाले भान्जीलाई।
के भन्नु त मामा, मलाई पनि लगाइदिन्छ है मामा।
कस्तो उल्टो पऱ्यो, के गर्ने भान्जी अब, के गर्ने अब?
आशीर्वाद चाहिँ टन्नै दिनु मामा, चाँडै बिहा होस् भनेर।
ल त्यो त भन्नै पर्दैन भान्जी, म गरिहाल्छु।
आफूलाई कस्तो हतार भएको छ बिहे गर्न नपाएर।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी कति काली हाम्री भान्जी हेर। अब के के चुचु गरे, निधार कहिले नरहोस् खाली, हो होइन?
हे मामा, मन्त्र त शुद्ध पढ्नु हो।
एउटा राम्रो केटो पाओस् मुसिरमा है त। अब यही हो, ल म खोजिदिन्छु हो, तिमी चिन्तै नगर न, म गरिहाल्छु नि त्यो पनि, तिमी टेन्सनै लिनु पर्दैन।
पहिले पो पाउने मामाले खोजिदिन्छु भने होइन, मामाले पुरै 50% मात्र आशीर्वाद दिनुभयो भने।
अब त्यत्रो त्यो आशीर्वाद दिएछ नि, 100% भन्दा बढी 50% भन्छ तिमी। ल हे अचम्म, यस्तै छ। अब भान्जीलाई अब पैसा त अलि झ्याप्पै दिनु पऱ्यो नि त अब होइन।
त्यही त मामा, त्यही त चस्मा लाउँछु।
1 2 3 4 5 6 7 8 9 10।
भने चाहिँ रैला हुने भयो।
यो त कहाँ दिनु भने यो त भोलि भैँसी किन्नुपर्छ। तिमीलाई दिन्छु यो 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 यति हो बाटो खर्च तिमीलाई, के गर्ने अब यति हो मामाले, अब यही हो, के गर्ने अब।
हे मामा, एउटा जुस पिउने पैसा पनि नदिएको भने अहिले त एउटा स्प्राइट पनि आउँदैन।
यो अचम्म पुछ भनेको बिहे गर्नु पर्ने, तिम्रो मुसीमा बिहे गर्नु पैसा चाहिएन, तिमी पनि के कुरा गर्ने अब।
खुट्टा ढोग्नु पर्यो नि त अब।
ल भान्जीको खुट्टा
मामाको पनि चाँडै बिहा होस्।
ल मामाको बिहा गर्छु है, मामाको बिहा नभए तिमी भान्जी कसरी भयो, कस्तो कुरा गऱ्यो होला।
अनि माइजू त पहिला गइसक्यो नि अनि अब।
ल यार अब त्यो पहिलो अब तिमीले ल्याउनु पऱ्यो नि त एउटा माइजू मामालाई, के गर्ने अब।
मामा टिका हजुरको हातको लगाइहालेँ, त्यो बेलुकी भाउजू सासु हुन्छ नि, दुखिया छु क्या हो, आमाको हातको टिका लगाएर आउँछु ल, आशीर्वाद थाप्नु पऱ्यो नि।
हुन्छ हुन्छ,
मामा काहीँ नजानु नि फेरि, अरू पनि मान्छे आउँछ नि टिका लाउनलाई।
ल ल तिमी फेरि चाँडै आऊ नि यहाँ, खानासाना सेलाउँछ फेरि है।
ल मामा टिका लगाइसकेपछि बरु हजुर पनि आयो हुन्छ।
ल ल ल ल ल के गर्ने खै, आफूलाई चाहिँ टिका लाउने मान्छे कोही छैन, अब आफै भए पनि आफैलाई टिका लाउनु पऱ्यो। हे अचम्म, के गर्ने अब, यस्तै छ चोरीपुरी, अब आफै लाउनु पऱ्यो टिका, के गर्ने अब।
ओ सुदन साउजी, के छ यार हाल खबर? नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार। अनि कता हो खाली सिसी पुरानो कागज भन्नु छोडो। हे अचम्म,
के को खाली सिसी पुरानो कागज सुदन साउजी?
अरे काम नगरेको त 2-4 महिना भयो यार। ढोवा कौडी नभएर हामीले राम्रोसँग खान पाएको छैन, सुन पाएको छैन।
हो हो हो, उहाँले धेरै काम नगरेको धेरै भइसक्यो।
पैसा कमाउने अनि मात्रै हामी तराई जाने होइन बाबु?
ए अचम्म, अनि के गर्न आएको त हो?
दशहरा जो छ, अरे टिका लगाइदिनुहोस्, दान दक्षिणा बढिदिनुहोस् न। हामी प्लेनबाट हुन्छ कि गाडीबाट हुन्छ घर जान्छौँ बालबच्चा भेट्न।
त ठिक छ, यहाँ बसिहाल्नुहोस्, म टिका लगाइदिन्छु। दान दक्षिणा चाहिँ उल्टो तपाईँले मलाई दिनु पर्ला। त्यो यस्तो बात छैन, दसैँमा टिका लगाइदिन्छु।
अरे हाम्रो भाषा बोलेर हामीले उल्टै
त के गरेछ अब? त्यो निधार खाली कहिले नरहोस् खाली। ल भाइ पनि अब टिका लगाउनु पर्यो, अब दसैँमा के गर्ने? भाइको पनि अब निधार खाली रहेछ होइन, तिमीलाई चाहिँ नि टिका लगाऊ, राम्रो राम्रो तरुनीले आश गरोस्, भर परोस् है त। अब यही नै हो अब आशीर्वाद। अब पैसा चाहिँ उल्टो भाइहरूले र हाम्रो राम नारायणले दिनु पर्ला।
उल्टै हामीले दिनुपर्ने।
हो त चलन उल्टो भइसक्यो नि।
अरे कुन जमाना आयो यार, टिकाको बास्ते आयो, उल्टै दिनु पर्ने त हाम्रो पासमा जम्मा 5 रुपियाँ छ, चल्छ?
ए जति भए नि चल्छ,
5-5 रुपियाँ 10 रुपियाँ दिनुपर्ने हो। ल 2.5-2.5 रुपियाँ भयो, यो 10 रुपियाँ हामीलाई चाहिन्छ पान बिडी सिगरेट खानलाई।
बात गर्छ।
ए
ए अचम्म, कस्तो कस्तो मान्छे आउँछ यार, यस्तो 5 रुपियाँ दिन्छ अहिलेको जमानामा, यस्तो पैसा दिन्छ के काम?
गेल भैँस पानीमा बेकारमा आए यार, उल्टै उल्टै हामी टिका लगाएर घाटामा बेकारमा आए। सुदन साहुजी बादमा आउँछु। ए जाऊ।
भइहाल्छ भइहाल्छ, ल ठिक छ, जाऊ तिमी जाऊ, म पनि अब भित्र गएँ।
Oh man, what happened? You not happy?
के को ह्याप्पी हुनु? यस्तो भडा दशहरामा हामीले आफूलाई कस्तो टेन्सन भइरहेछ, यस्तो टेन्सनको बेलामा कराउने। अहिले तिम्रो कमरा समरा सबै फुटालिदिन्छु म।
Oh, म पनि धेरै खुसी थिएँ तर अहिले म धेरै ह्याप्पी छु। Oh, what tension? Can I help you?
अब के को टेन्सन हुनु नि खैरेनी म्याडम, यस्तो यो दशहरामा यो बाउको आमाको दादा दादी बालबच्चा सबैको याद आउँदो रहेछ। अब कुनै सन्तानै यहाँ छैन भने
Oh, तपाईँले तर टिका त लाउनु भएको रहेछ। अब मैले त टिका पनि छैन। अब मलाई धेरै लाउनु रहर छ।
अरे खैरेनी म्याडम रहर छ।
Yes. Yes.
अरे टिका के कोन बात, यो दशहरामा सबैलाई सबैले टिका लगाइदिन्छ म्याडम।
Uh-huh.
रहर छ भने लाइटरको घरमा जाऊ, Ram मिलाए जोडी एक आन्हर एक कोडी, तिमीलाई पनि लगाउनु छ हामीलाई पनि लगाउनु छ।
Uh-huh. Uh-huh. Okay.
ल जाऊ लाइटरको घरमा।
Okay. Okay, let's go, let's go.
जाऊ।
Okay. Oh, very good, man. Okay, lovely. Okay, let's go. Oh, that's my country.
आमा, ए आमा, होइन कता गयो नि बुढी आमा?
आउँदैछु त।
पैसा दिनु पर्यो कि मलाई पैसा चाहियो। पैसा त सबै जुवा तास खेलेर रातभरिमा हारेर सिद्ध्याएँ, केही पनि भएन। साथीभाइले पनि सबैले मलाई चाहिँ उगाएर पठाइदिए, पैसा चाहियो कि?
के को पैसा नि?
पहिला दसैँको टिका लाउनु परेन, त्यति पैसा चाहियो
दसैँको टिका सिका लाउँदिनँ क्या आमा, यो खुरुक्क पैसा देऊ न मलाई,
होइन? कुरो टिका ला, पैसा दिनँ म।
पैसा देऊ न आमा, पैसा देऊ, झुसिकेर समातेर के मलाई एकदम गाह्रो परेको छ।
साँच्चीको चाहियो भने त पैसा ला, ल जासेको जा, जेसै गर, मरे पनि मर।
अब चाहिँ दसैँ राम्रो भयो कि आमा, बुझ्यो आमा, बुढीले बल्ल कुरा बुझिन् के आमाले। अब चाहिँ पनि मेरो दसैँ राम्रो हुने भयो, साथीभाइले पनि बोलाइरहेका छन्। अब चाहिँ मजा हुने भयो कि अलिकति तान्न पाइन्छ कि आमा झुसिकेर समातेर।
ल ल जा, तान, के के तान्नुपर्छ तान।
ल ल तिमी मात्रै घरमा बसिरह, एक्लै बस बुढी, अब के गर्नु त अब।
बाउ पनि यतिखेरसम्म कहाँ गएको कहाँ गएको हो, कहाँ जाडखान गयो हो। एउटा भएको छोरा पनि यस्तो ताल छ। दसैँ त मेरो त दसैँ भयो नि। हरे के गर्नु म एउटालाई साह्रै।
आउनुहोस् म्याडम। अरे नेपाली कल्चर हो यो।
Oh,
हाफ लाइटर जी, अरे हाफ लाइटर जी, अरे कोही पनि छैन कि क्या हो? लाइटर जी आउनुहोस् यार, हामी टिका लगाए वास्ते तपाईँको घरमा आएछु दशहरामा।
नमस्ते।
ओहो नमस्ते नमस्ते, के हो यस्तो अचम्म? लो कहिले कता कहिले कता कहिले के त, अहिले नि यता फन फनी घुमाएर फेरि कहिले कोसँग कहिले कोसँग, अहिले योसँग फन फनी घुमाएर। लो
नेपाली कल्चर धेरै राम्रो। मलाई नेपालीमा दसैँको टिका लाउन मन लाग्यो अनि तपाईँको हातबाट लाउने भनेर म यहाँ आएको।
त्यस्तो हाम्रो केही पनि होइन, टिडी फिसीको बात होइन। अब जे हुन्छ त्यो बातमा हुन छ भने भइहाल्छ, हुन छैन भने हुँदैन।
Yes. Oh, yes.
ल ल ठिक छ, अब 12 सत्तरी कुरा नगरौँ, हजुरहरू यहाँ बस्नुहोस्, म चाहिँ भित्र गएर टिका लिएर आउँछु है त।
Okay.
बस्नुहोस्,
आउनुहोस् न, बस्ने।
टिके लगाएर हुन्छ थोरी। अरे हाम्रो पेटमा छुछुन्नर कुदिरहेछ, मुसा कुदिरहेछ, हामी त मासु भात पनि खाने, टिका पनि लगाउने म्याडम।
लाउने। तपाईँको धेरै ठुलो फ्यान छ। यस।
के गर्नु हजुर, अब गरिब नेपालीको दसैँ हजुर रमाइलो चाहिँ यस्तै छ, फन फनी घुमाएर।
नेपालीहरू धेरै भाग्यमानी। नेपालमा धेरै फेस्टिभल मनाउने, तर हाम्रो अमेरिकामा यस्तो हुँदैन। ओके?
त्यो त हो, अब धेरै चाडबाड भएपछि मनाउनै पर्ने होइन। अब फेरि धेरै चाडबाड मनाउनु चाहिँ धेरै पैसा चाहिन्छ फन फनी घुमाएर। अब गरिब नेपालीहरूलाई चाहिँ चाडबाड मनाउनलाई ऋण गरेर भए पनि मनाउनु पर्ने हुने।
त लाइटरजी, त फर्स्टमा हाम्रो टिका लगाउनुहोस्, फोकटिया बातले चल्दैन। हाम्रो दान दक्षिणा डलरमा दिनुहोस्, लगाउनुहोस्।
Okay.
Okay हो।
I take picture.
Madam photo
ल अब मैले त आशीर्वाद दिन्छु, मनमनले दिन्छु धेरै कुरो, अलिअलि मुखले बोल्छु होइन। धेरै ठुलो हुनुहोस्। अब यहाँ पनि अर्को भनेको त होइन, फेरि मेरो ढोका सोका सानै छ। अब ठुलो भने सबैले मान्ने ज्ञानी।
ल भयो भयो, दान दक्षिणा खोइ यार,
दान दक्षिणा अब डलरमा आउँछ, बस्नु एकछिन।
डलरमा आउँछ।
ए एकदमै यहाँ अब यस्तो कुहिने।
ल केही छैन, चेक सेक काटिदिनु, अब भइहाल्छ। ए ल
ओके ओके,
Oh, okay.
म्याडम,
अब मेरो turn, okay?
खैरेनी म्याडम, अब तपाईँको क्यामेरा हाम्रो दिनुहोस्।
Yes. Okay.
यहाँ बकेट छ।
कोही बात छैन, तपाईँलाई हामी फोटो खिचिदिन्छु।
Okay. मलाई टिका लाउने टर्न हो मेरो। ओके।
सम्झाउनु त यो कसरी खिच्ने हो,
ए पहिला यहाँ क्लिक गर्ने, त्यसपछि यो ट्याप, ओके? Yes.
समझमा आयो क्यामेरा के बात।
Oh, yes.
ल
फन फनी घुमाएर चस्मा त्यहाँ राख्ने, कपाल यस्तो यस्तो गर्ने, फन फनी घुमाएर है यस यस।
Okay. Oh.
अब इङ्ग्लिसमा आशीर्वाद इङ्ग्लिसमा दिने कि नेपालीमा दिने?
टिका लाउने। तपाईँको विचार।
नेपालीमा पनि राम्रो राम्रो होस्, इङ्ग्लिसमा के गुड गुड होस् भन्छन् कि अरे फेरि।
Oh. Yes.
भोलि अब भोलि पर्सि डोनाल्ड ट्रम्पलाई पनि जित्ने होइन, अमेरिकाको राष्ट्रपति बन्ने, ऊ यसरी झर्ने हाम्रो नेपालीको।
Okay.
ल गयो सबै, अब नो प्रब्लम।
Okay, no problem.
यस यस है, यसरी लाउने।
Yeah. Okay.
अब thank you भन्ने कि के भन्ने?
Oh, thank you.
Yes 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 यस, ल फन फनी घुमाएर है त फोटो खिच्ने।
Yes. Oh. Okay.
ए अनि यस्तो गर्ने।
Oh, yeah.
ठिक छ, गुड गुड।
Oh, very nice. Oh.
टिका त लगाइदिएँ खैरेनी म्याम। अब यो हाम्रो रामनारायणलाई अमेरिकातिरको चट्ट परे एउटा केटी खोजेर बिहे गरिदिनु पऱ्यो क्या, फन भनी घुमाएर।
Yes. Okay, म खोज्ने।
हाम्रो अब साथी यहाँसँग गराएर अमेरिका टाढा हुने हो कि फेरि जङ्गलको बाटो, गाडी पाउँछ कि पाउँदैन, धेरै टाढा होला, धुलो मैलो उड्ने होला, हामीलाई फसाद त पर्ने होइन।
Oh, no problem. Oh, no. हाम्रो अमेरिकामा यस्तो छैन। You know, okay?
कति न अहिले अमेरिका जाने जस्तो खुब।
यो खुसियालीमा यसरी एक फेरा गरेर हेर्नुहोस्, एक खैटी लगाएर
Oh man, what happened?
हामी गर्छु।
लु लु जाउँ भित्र जाउँ, जे जे छ यसो खर्ची भात मासु भात जे छ त्यही खाजा खाउँ अनि आरामले गफ गरौँ। जाउँ।
फर्सी भात चाहिँ नखुवाऊ यार, मासु भात खुवाऊ। ल हिँड जाउँ।